This program is brought to you by Mahindra Supro, Benelli, SYM, Fiddle 3, Showroom Teku Kathmandu, Terra Motors, Gulf, Nepal Lube Oil, Elgi, ATS Elgi, Ceasefire, Hitco Private Limited.
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
नमस्कार, नाडा अटो सो 2017बाट म विक्रम। नाडा अटो सो 2017 अहिले काठमाडौँको भृकुटी मण्डपमा भव्य रूपमा चलिरहेको छ। सदा झैँ आज पनि नाडा अटो सो 2017को विभिन्न स्टलहरूको अवलोकन गर्दै यहाँका विभिन्न जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। नाडा अटो सो 2017 यहाँहरू माझ प्रस्तुत भइरहेको छ विगत 5 दिनदेखि। आज पाँचौँ दिन र शनिबारको दिन पनि। यसकारण शनिबारको दिन भएकै कारणले नाडा अटो सो 2017को भिजिटिङको लागि अवलोकनकर्ताहरूको राम्रो उपस्थिति देखिन्छ। निकै भिडभाड छ। टिकट लिने ठाउँदेखि भित्र अवलोकन गर्ने स्थलहरूमा समेत सर्वसाधारणको उपस्थिति बाक्लो देखिन्छ। स्टुडेन्ट त्यसै गरेर बिजनेसम्यानहरूको राम्रै उपस्थिति रहेको नाडा अटो सो 2017को आज शनिबार बित्दै गर्दा भोलि आइतबार पनि सार्वजनिक बिदा परेकोले भोलि अन्तिम दिन नाडा अटो सोमा पनि उत्तिकै भिड हुने निश्चित प्राय छ। आज नाडा अटो सोको विभिन्न स्टलहरूमा पुग्नेछौँ र त्यहाँका ताजा जानकारीहरू यहाँहरूलाई दिनेछौँ कि कति एक्जिबिटरको उपस्थिति छ र त्यसै गरी बिजनेस कस्तो छ, यी लगायतका विभिन्न जानकारीहरू नाडा अटो सो 2017मा।
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
नाडा अटो सो 2017को आज पनि हामी यो एपिसोडमा रहिरहेका छौँ। आज पाँचौँ दिन हो, भोलि आइतबार पनि रहनेछ अन्तिम दिनको रूपमा। आज पाँचौँ दिन शनिबारको दिन, विशेष गरी हिजो अस्तिको हामीले जसरी यहाँको प्रोग्राम यहाँहरूसँग प्रेजेन्ट गरेका थियौँ, त्योभन्दा आज पब्लिकको भिड निकै देखिन्छ र अझै पनि बाहिर गेटमा आउने सर्वसाधारणको भिड उत्तिकै छ। टिकट लिएर लाइनमै हुनुहुन्छ कतिपय त। आज बिदाको, सार्वजनिक बिदाको दिन भएको कारणले गर्दाखेरि पनि सर्वसाधारणको उपस्थिति बाक्लो।
देखिएको नाडा अटो सो 2017मा र सदा चाहिँ आज पनि हामी आइपुगेका छौँ नेपाल लुब ओइलको गल्फ लुब्रिकेन्टमा आइपुगेका छौँ र आज पनि हामी यहाँको गतिविधिको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी भन्ने हो भने नेपाल लुब ओइलको गल्फ लुब्रिकेन्ट चाहिँ एकदम रिप्युटेड कम्पनीभित्र पर्छ र यसको कम्पनीको स्टल पनि रहेको छ नाडा अटो सो 2017मा। आज हामी यस लुब ओइलको गल्फ लुब्रिकेन्टको महाप्रबन्धक हामीसँग हुनुहुन्छ, उहाँ गङ्गाराज भट्टराई प्रकाश, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। Welcome mountain television.
नमस्कार, नमस्कार। हजुर।
आज पाँचौँ दिनमा आइपुगेका छौँ। यो नाडा अटो सो 2017को कस्तो भइरहेको छ यो ओभरअल हाम्रो स्टल?
नाडा अटो सोलाई हामीहरूले बेसिकली हाम्रो प्रोडक्टहरू र कन्ज्युमरहरू, हाम्रो उपभोक्ताहरूलाई चाहिँ लुब्रिकेन्ट्सको बारेमा चाहिँ सचेत गराउने हिसाबले लिएका छौँ, न कि हामीले यसमा सेल्सको फोकसहरू गरेका छौँ। जस्ट डिस्प्ले हाम्रो ब्रान्ड एभाइलेबिलिटी र हाम्रो प्रोडक्ट रेन्जहरू के के छ होइन। हामी जस्तै गल्फको इतिहास 117 वर्षको छ भने नेपालमा 31-32 वर्षको इतिहास छ र यो 31-32 वर्षमा पनि हामी इभन नेपालको लुब्रिकेन्ट्सको मार्केटमा हामीहरू इभन कम्पिटिटरहरूको रूपमा हेर्ने हो भने, कम्पिटिटरहरूसँग दाज्ने हो भने हामीसँग लामो प्रोडक्ट रेन्जहरू छ र त्यही प्रोडक्ट रेन्जहरूमा यसपालि हामीहरूले यो नाडा अटो सोलाई लिएर चाहिँ दुई तिनवटा नयाँ प्रोडक्टहरू पनि लन्च गरेका छौँ। एउटा पिसिएम हो हाम्रो प्राइभेट कार भेहिकल्सको लागि, अर्को सेकेन्डमा छ हाम्रो यो रोयल एनफिल्डलाई हामीले फोकस गरेर बुलेटको लागि एउटा गरेका छौँ भने अर्को 150 सिसीभन्दा माथिको मोटर बाइकको लागि, त्यसको लागि पनि एउटा अर्को लुब्रिकेन्ट्स हामीहरूले यहाँनिर लन्च गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो नाडा अटो सो 2017मा राखिएको स्टल नेपाल लुब ओइलको गल्फ लुब्रिकेन्टको महाप्रबन्धक गङ्गाराज भट्टराई प्रकाश, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र नेपाल लुब ओइलको बारेमा हामीले हरेक दिन कुराकानी गर्दै आइरहेका छौँ, विशेष गरी गल्फ कम्पनीको बारेमा। र गल्फ कम्पनीले स्टल 130वटा स्टलमध्ये एउटा स्टल गल्फले पनि राखिएको छ र निरन्तर हामी अपडेट लिइरहेका छौँ। विभिन्न स्टलहरूको पनि हामी अवलोकन गरिरहेका छौँ। हामी देख्न सक्छौँ धेरै भिजिटर यति बेला हुनुहुन्छ विभिन्न ठाउँबाट। यसको दायाँतर्फ मूल गेट रहेको छ, गेटबाट आउने क्रम पनि निरन्तर जारी छ। सर्वसाधारणहरू आज शनिबारको दिन भएर स्टुडेन्ट र बिजनेसम्यानहरूको अलिक बढी यहाँ उपस्थित देखिन्छ र विभिन्न खालका मोटर कार्सको अवलोकनको लागि पनि निरन्तर आइरहनु भएको छ र हामी विभिन्न स्थलहरूको अवलोकन र अध्ययन साथसाथै यसको जानकारी निरन्तर लिइरहेका छौँ नाडा अटो सो 2017मा।
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
NADA auto so 2017को आज पाँचौँ दिन हो र पाँचौँ दिन शनिबार हामीले बारम्बार भनिरहेका छौँ, किनकि आज बिदाको दिन भएकै कारणले गर्दाखेरि हिजो अस्तिको दिनको तुलनामा आज धेरै नै एक्जिबिटर आइरहनु भएको छ नाडा अटो सो 2017मा। आज शनिबारको दिन हामी हिजो अस्तिभन्दा फरक स्टलहरूमा गइरहेका छौँ र आज हामी पिजोमा आइपुगेका छौँ यति बेला र पिजोको चार पाङ्ग्रे गाडी, विशेष गरी फोर विल्स भेहिकल्स को बारेमा हामी कुराकानी गर्दैछौँ, किनभने पिजोको लामो समयदेखि रिपुटेड कम्पनीको रूपमा फोर विल्स भेहिकल्स बजारमा छ, मार्केटमा छ र नाडा अटो सो 2017मा पनि आफ्नो प्रोडक्टलाई यति बेला स्टलमा राखिरहेको छ। एक्जिबिटर त्यही ढङ्गले भेहिकल्सहरूको बारेमा स्टडी गरिरहनु भएको छ। यसबारेमा हामी थप कुराकानी गर्नका लागि पिजोका सहायक महाप्रबन्धक हामीसँग हुनुहुन्छ आरके सिंह। आरके सिंहसँग हामी कुराकानी गर्छौँ। खास यो स्थलमा पाँचौँ दिनसम्म आइपुग्दाखेरि कस्तो भएको छ, एक्जिबिटरहरूको रेस्पोन्स कस्तो छ, मार्केट कस्तो छ, यी लगायतको बारेमा हामी कुराकानी गर्दैछौँ। स्वागत गरौँ आरके सिंहलाई। स्वागत छ यहाँलाई।
हस्, thank you.
आज पाँचौँ दिन नाडा अटो सो 2017को अहिलेसम्म पाँचौँ दिनसम्म आइपुग्दाखेरि मार्केट कस्तो रह्यो?
एकदमै उत्साहजनक छ, रेस्पोन्स एकदमै छ दर्शकहरूको। अनि एउटा त फर्स्ट टाइम हो यो फ्रेन्च गाडी प्रदर्शनीमा आएको पिजो। हुन त पिजो धेरै पहिल्यैदेखि छ नेपालमा, तर यो प्रथम पटक हो। हामी चाहिँ नयाँ एजेन्ट अपोइन्ट भएको रिसेन्टली होइन, साङ्ग्रिला मोटर्स। अनि हामीले पहिलोचोटि अटो सोमा यसलाई हामीलाई डिस्प्ले गरिरहेको छ।
12औँ संस्करणमा आइपुग्दाखेरि तपाईँहरूले पहिलोपटक स्टल राख्नु।
हजुर, न बाह्र पहिलेकोले राखेन कसैले। अहिलेसम्म यो पिजोको प्रचार प्रसारमा त्यति खास खास भनेको छँदै छैन भन्नु पर्ला। तपाईँहरूले हेर्नुभएको छ होला पिजोको त इभन मान्छेलाई नाम प्रोनाउन्स गर्नु गाह्रो भइरहेछ, जबकि पिजो भनेको धेरै पुरानो फ्रेन्चको एकदमै प्रिमियम गाडी बनाउनेमा पर्छ पिजो नम्बर टूमा, जबकि रेनो नम्बर वानमा भन्छ, तर भल्युम वाइज उहाँहरू नम्बर वान छ। वेरएज पिजो चाहिँ नि एकदम के भन्ने एडभान्स टेक्नोलोजी प्रिमियम सेगमेन्टकोमा भएकोले लिमिटेड नम्बरमा राम्रो गाडी बनाउने कम्पनी हो।
त्यही भएर अब अलिकति हामी बेसिकल्ली पिजोको भेहिकल्स कस्तो छ त्यताबाट कुरा गरौँ, किनभने तल्लो तहबाट धेरैको लागि जानकारीको विषय पनि हुनसक्छ यो। हामीसँग कस्तो खालको भेहिकल्स छन्?
अहिले हामीले पिजोमा स्पेसली चाहिँ अब कम्प्याक्ट एसयुभी छ अनि एउटा एसयुभी पनि छ। जस्तो हामीले अहिले यो तिनवटा मोडल यो दसैँ अगाडि यो जुन हामीले अहिले यहाँ तिनटै मोडल हामीले यहाँ डिस्प्लेमा राखेको छौँ। एउटा चाहिँ सेडान 508 एकदमै प्रिमियम सेडान छ, लिमिटेड सेगमेन्टको लागि मात्रै हामीले टार्गेट गरेर अहिलेलाई मगाएको छ। एउटा त्यो भयो। एउटा चाहिँ 2008 जुन चाहिँ कम्प्याक्ट एसयुभी भन्छ त्यो छ। अनि सबभन्दा हाम्रो भनौँ न इम्पोर्टेन्ट मोडल, एकदम फोकस मोडल चाहिँ 3008, तपाईँको हिल डिसेन्ट एसिस्ट भन्छ होइन, चढ्ने चढाइमा। अहिले यसमा जस्तो अब तपाईँको चाहिँ ग्रिप कन्ट्रोल भन्ने छ, जसले अब तपाईँको यहाँ त हामी कहाँ बालुवा छैन, बालुवामा, स्नोमा अनि पानी परेकोमा कुन स्पिडमा जानुपर्ने, कसरी प्रपर उसलाई भनौँ न ड्राइभिङलाई उसले गर्छ होइन, कन्ट्रोल गर्छ। अब कतिवटा कुरा छ, अब यस्तो भयो होइन। अरू भन्दा
अब यो नेपाली मार्केटमा आएको चाहिँ कति भयो?
अब भन्नलाई पिजो यहाँ भन्नलाई त धेरै अगाडिदेखि आइरहेछ पिजो, तर एकदम इरेगुलर छ कि पहिलाकोले अब कहिले अब वर्षमा चारवटा पाँचवटा बेच्ने अनि कुनै प्रपर मोडल छैन। तर अब हामीलाई जुन एकदम प्रपर तरिकाले लिमिटेड मोडल जुन चाहिँ हाम्रो नेपालको बाटोले सुहाउँदो, नेपालको कस्टमर, नेपाली कस्टमर्सहरूले रुचाउँदो खालको मोडल मगाएको छ। हामीले फेरि नाना थरीको मोडल मगाउने होइन, कम्पनीले हामीले दिएको पनि छैन, किन योपालि पहिला चाहिँ उनीहरूले कुनै त्यस्तो मोडल प्रपर मोडल भन्ने थिएन होइन। अब यसले गर्दा के हुन्छ भने हामीले जुन मोडल बनाए यसको हामीले आफ्टर सेल सर्भिस सपोर्ट पनि प्रपरली दिनु पाऊँ होइन, किन सरकारको अब रेभेन्यू, ठुलो रेभेन्यू यो गाडीबाट आउँछ। सो यो यतातिर गभर्मेन्टले चाहिँ नि भनौँ न अलिकति ध्यान पुऱ्यायो भने राम्रो हुन्थ्यो।
Thank you very much for your time.
My pleasure, thank you.
उहाँ हुनुहुन्थ्यो पिजोका सहायक महाप्रबन्धक आरके सिंह। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पिजो यो पुरानो रिपुटेड कम्पनी त हो, तर नेपाली मार्केटको लागि यो त्यति धेरै पब्लिसिटीमा नआएको अथवा एक्सपोज नभएको कम्पनीको रूपमा रहेको भनेर उहाँ आफैले भन्नुभयो। र वास्तवमा यो नाडा अटो सो 2017मा आइसकेपछि यो स्टल राख्दै गर्दाखेरि र राम्रो एक्सपोज हुने यो अपर्च्युनिटी पनि पाएको छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र नाडा अटो सोमा हामी विभिन्न अरू स्टलहरूमा पनि पुग्नेछौँ र त्यहाँको पनि हामी जानकारीहरू लिनेछौँ। निरन्तर हेर्दै रहनुहोला माउन्टेन टेलिभिजनमा नाडा अटो सो 2017।
High performance car engine oil. Designed to perform under pressure. Pressure moves you.
NADA Auto Show 2017 को यो स्टलहरूको भिजिट गर्ने क्रममा हामी यति बेला सुबारुको स्टलमा आइपुगेका छौँ। सुबारुको आधिकारिक विक्रेता विजय मोटर्स प्राइभेट लिमिटेडमा हामी भिजिट गर्दै गर्दाखेरि यहाँ देख्न सक्छौँ हामी कार र फोर विल्स गाडीहरू हामीले बढी मात्रामा यहाँ देख्न सक्छौँ र विजय मोटर्स प्राइभेट लिमिटेडले पनि फोर विल्स गाडीहरूलाई यति बेला स्टलहरूमा राखिरहेको छ। अब हामी यो विजय मोटर्स प्राइभेट लिमिटेडले कस्ता कस्ता खालका सवारी साधनहरू मार्केटमा ल्याएको छ र ती सवारी साधनहरूको मार्केट कस्तो छ, यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। र यसको कुराकानी गर्नको लागि हामीसँग महाप्रबन्धक हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ, रविन्द्र राउत। रविन्द्र राउतले हामीलाई धेरैभन्दा धेरै इन्फर्मेसन दिनुहुनेछ कि सुबारुको कस्ता कस्ता मोटर कार र फोर विल्स गाडीहरू रहेका छन्, यसबारेमा कुराकानी गर्न चाहन्छौँ हामी यति बेला रविन्द्र राउतसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी फिफ्थ डेटमा आइपुगेका छौँ कि हामीसँग यो स्टलमा रहिरहँदाखेरि कस्ता खालका मोटर कार्सहरू छन्?
हामी कहाँ अहिले सोकेसमा हेर्दाखेरि तपाईँले देख्नु भएको छ, तिनवटा मोडलहरू राखेको छौँ। यो सुबारु क्रसटेक हो, कम्प्याक्ट एसयुभी, त्यो उता छेउमा देख्नु भएको, त्यसको दुईवटा भेरिएन्ट छ। WRX चाहिँ यो एउटा सोकेस, एउटा यो चाहिँ वर्ल्ड फेमस ऱ्याली हो। यो चाहिँ यसो देखाउन यहाँ धेरै मान्छेहरू तपाईँले देख्नुहुन्छ, फोटोहरू खिच्न रुचाउनुहुन्छ, यो चाहिँ देखाउन। तर यसकै 1.6 भर्जन चाहिँ हामी निकट भविष्यमा ल्याउँदैछौँ अक्टोबर नोभेम्बरमा। र अर्को चाहिँ हाम्रो युजुअल कम्प्याक्ट नभइकन फुल फ्लेज एसयुभी भने चाहिँ सुबारु फरेस्टर 2 लिटर इन्जिन त्यो छ। तिनवटा छ भेराइटिज अहिले।
लेटेस्ट भर्सन त्यस्तो केही छ हामीसँग?
लेटेस्ट भनेको अहिले क्रसटेकमा चाहिँ 2018 मोडल हामीले ल्याएका छौँ। यो 2018 मोडल हो with some new features like X mode. X mode भनेको चाहिँ एक्सट्रिम मोड हो, जुन चाहिँ जस्तै फ्ल्यास फ्लड, एकदम डिफिकल्ट टेरियन, अर्थक्वेक, यस्तो केही डिजास्टर भइरहेको बेलामा पनि यसले चाहिँ धेरै सजिलो बनाउँछ। के
सजिलो भनेको के हो?
गाडीको आफ्नै पाङ्ग्रामा यस्तो सूक्ष्म त्यसको यन्त्रहरू हुन्छ कि त्यसको डेटाजहरू आउँछ, त्यसले आफ्नो हिसाबले स्ट्याटिक्स अनुसार अनि उसले गाडीलाई ब्यालेन्स गरेर लान्छ। त्यो this is very new technology, कोहीसँग पनि छैन। सबैले अब नाडा अफर, अब दसैँ बेला आयो, अहिले गाडी धेरै बिक्री पनि हुन्छ, त्यो हुँदाखेरि सबैले अफर ल्याउँछन्। हामीले पनि डेफिनेटली ल्याएका छौँ। कस्टमर्सहरूलाई सेभ्रोलेले पनि एउटा गुड डिस्काउन्ट, राम्रो अट्र्याक्टिभ डिस्काउन्ट पस्केको छ। जस्तै मेरो त्यो फर्स्ट ब्रान्ड सुबारु फरेस्टरमा चाहिँ 9 लाख रुपियाँ डिस्काउन्ट, 1 वर्षको इन्सुरेन्स, 1 लाखको एक्सेसरिज भनेर 1 करोड 10 लाखमा हाम्रो डिस्काउन्ट छ। वेयर एज क्रसटेकमा चाहिँ हाम्रो 1 करोड 1 लाख र 94 लाख दुई किसिमको मोडल भेरिएन्ट छ, जसमा चाहिँ सिमिलर डिस्काउन्ट छ, 6 लाखको डिस्काउन्ट, 1 लाखको इन्सुरेन्स र 1 लाखको एक्सेसरिज को टोटल हामीले अफर दिइरहेका छौँ।
Thank you very much.
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो रविन्द्र राउत, विशेष गरी सुबारुको नेपालको आधिकारिक विक्रेता विजय मोटर्स प्राइभेट लिमिटेडको जेनरल म्यानेजर हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले 130वटा स्टलहरू रहेका छन् यो जानकारी गराएका छौँ। तीमध्ये एउटा स्टल हो सुबारु। अब हामी अरू स्टलहरूमा पनि भिजिट गर्दैछौँ र त्यहाँको इन्फर्मेसनहरू पनि हामी लिनेछौँ र तपाईँहरूलाई निरन्तर जानकारी गराइरहनेछौँ माउन्टेन टेलिभिजनमा।
Gulf Oil. High performance car engine oil. Designed to perform under pressure. Pressure moves you.
यो हो किया मोटर्सको गाडी र हामी नाडा अटो सो 2017 मा भिजिट गर्ने क्रममा यति बेला किया मोटर्सको स्टलमा आइपुगेका छौँ। दसैँ आउँदैछ, त्यसपछि तिहार, त्यसपछि छठ, यी ठुला चाडहरूको बिचमा यो जुन नाडा अटो सो चलिरहेको छ, यस बिचमा धेरै सर्वसाधारणको लागि गाडी मोटर कारहरू खरिदको महत्त्वपूर्ण मौका हो। किनभने चाडपर्व नजिकै गर्दाखेरि मोटर कार कम्पनीहरूले विशेष अफरको साथमा, छुटहरूको साथमा आफ्नो मार्केट अगाडि बढाउने गरेको छ। र यही अवसरमा दसैँ तिहार नजिकै गर्दाखेरि नाडा अटो सो 2017 को 12औं संस्करण चलिरहेको छ र आज पाँचौँ दिन हो, शनिबारको दिन। र नाडा अटो सोमा कस्ता खालका सवारी साधनहरू किया मोटर्सले राखेको छ र लेटेस्ट गाडीहरू कस्तो छ र लेटेस्ट प्रोडक्टको बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ किया मोटर्सको मार्केटिङ अफिसर आसमा कार्की र उहाँसँग कुराकानी गर्छौँ र लेटेस्ट इन्फर्मेसन हामी लिनेछौँ किया मोटर्सको। उहाँलाई welcome गरौँ, स्वागत छ यहाँलाई। किया मोटर्स रिपुटेड ब्रान्डको रूपमा लिन्छौँ, अहिलेसम्म यसको प्रोफाइल कस्तो रह्यो, अहिलेसम्मको प्रोफाइल भनिदिनुहोस्।
अब किया मोटर्स हजुरको कन्टिनेन्टल ग्रुपको अन्तर्गत छ है। यसको अब कन्टिनेन्टलमा हाम्रो अरू ब्रान्ड पनि छ, लाइक उता अर्को स्टल छ इसुजु, कोमात्सु, ओटेस सबैको भएकोले गर्दाखेरि अहिलेसम्म कम्पनी प्रेजेन्स एकदम राम्रो छ।
अहिले हामीसँग यहाँ भएको स्टलमा भएको चाहिँ प्रोडक्टको कस्तो कस्तो खालको प्रोडक्टहरू छ र त्यसको फिचर्स के हो?
हाम्रो अहिले यहाँ हामीसँग पाँचवटा जति छ है। एउटा भयो सोल इभी इलेक्ट्रिक गाडी, अर्को चाहिँ ह्याचब्याक सेगमेन्टमा पिकान्टो छ, अनि त्यस पछाडि सेडानमा रियो र रियो ह्याचब्याक, अनि एसयुभी सेगमेन्टमा हाम्रो स्पोर्टेज छ, अनि 11 सिटर कार्निभल।
यो मध्येमा पनि अहिले चाहिँ यो इलेक्ट्रिक गाडी जो देखिरहेका छौँ र धेरैको आँखा यसमै गइरहेको छ, यो नेपालीको लागि अथवा नेपाली मार्केटमा अलिकति नौलो पनि देखिएको छ र धेरैले यो सोधी खोजी पनि गरेको हामीले पायौँ। कस्तो खालको इलेक्ट्रिक गाडी, कस्तो खालको गाडी हो?
अहिले हाम्रो भनौँ न कियाको सबैभन्दा एकदम चर्चित र हटकेक अहिले स्टलमा पनि यो सोल इभी नै रहेको छ होइन। लाइक धेरैले एकदम मन पराएको छ, एकदम कम समयमा एकदमै चर्चित हुन गयो यो है। हजुरको फिचर्स वाइज यसमा सबै छ, एकदम लग्जरियस इलेक्ट्रिक गाडी। अनि यो सोल इभी चाहिँ हजुरको एसयुभी प्लेटफर्ममा बनेको फर्स्ट एउटा इलेक्ट्रिक गाडी हो। भित्र फिचर्स हेर्ने हो भने हजुरको लेदर सिट्सदेखि लिएर 6वटा एयरब्याग, यो सबै सिट्स हिटेड, सबै नै फिचर्स रहेको छ। हजुरको यसले दिने रेन्ज भनेको 180 प्लस छ। हजुरको चार्जको लागि पनि केही ह्यासल फ्री छ। नर्मल घरको ल्यापटप चार्ज गर्ने ठाउँमा चार्ज गर्दै होला, मजाले इनफ हुन्छ। यस काठमाडौँको बाटोमा अहिले सिटीभित्रको लागि एकदमै लग्जरियस इलेक्ट्रिक गाडी रहेको छ।
अघिल्लो वर्षसम्म त लोड सेडिङ थियो होइन, बत्ती बाल्न त पाइँदैन थियो, गाह्रो थियो, अब त लोड सेडिङ पनि हट्यो, सजिलो भयो।
फर्चुनेटली अहिले हामी टक्कै ल्याइसकेपछि लोड सेडिङ पनि गयो है। सो सबै राम्रो भइरहेछ। यो गाडी वाइज पनि दर्शकले एकदम मन पराउनु भएको छ अहिलेसम्म। So far really good.
उहाँ हुनुहुन्थ्यो किया मोटर्सका मार्केटिङ अफिसर आसमा कार्की। हामीले कुराकानी गऱ्यौँ र स्टलहरू हामी भिजिट गरिरहेका छौँ। स्टलहरूमा मोटर गाडीहरू मात्रै छैन, फोर विल्स मात्रै छैन, टु विल्स पनि छ र त्यस सँगसँगै वर्कसपदेखि लिएर अन्य विभिन्न यही गाडीहरूमा चाहिने विभिन्न प्रविधिहरू पनि स्टलमा राखिएको छ। त्यसबारेमा पनि हामीले इन्फर्मेसन लिइरहेका छौँ। र भोलि आइतबार लास्ट डे हो यो एक्जिबिसनको। लास्ट डे भए पनि सन्डे भोलि पब्लिक होलिडे अर्थात् सार्वजनिक बिदा परेको कारणले भोलि पनि भिजिटर अथवा सर्वसाधारण जो अवलोकनकर्ता हुनुहुन्छ उहाँहरू भोलि पनि अझ बढ्ने निश्चित नै हुन्छ, किनभने सार्वजनिक बिदाको दिनमा या शनिबारको दिनमा भिजिटर बढेको यसअघिको रेकर्डहरू पनि छ। जस्तो कि आज शनिबार यहाँ झन्डै 1000भन्दा बढीको सङ्ख्यामा अवलोकनकर्ताहरूले अवलोकन गरिसक्नु भएको छ। र हामी निरन्तर नाडा अटो सो 2017 मा छौँ र इन्फर्मेसन लिइरहेका छौँ, दिइरहेका छौँ।
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
यस सँगसँगै नाडा अटो सो 2017 को आजको विशेष कार्यक्रम लगभग समय सकियो र आजलाई यति नै। नाडा अटो सो 2017 को यो विशेष प्रस्तुति भोलि पनि निरन्तर जारी रहनेछ। भोलि अन्तिम दिन हो नाडा अटो सो 2017 को र चाडपर्व नजिकै गर्दाखेरि हामीले बारम्बार भनिरहेका छौँ यो कुरालाई कि आज शनिबार सार्वजनिक बिदा दिन परेको कारणले गर्दाखेरि पनि नाडा अटो सोको भिजिटिङको लागि भिजिटर धेरै मात्रामा उपस्थित रह्यो। आजको विशेषता यो हो र नाडा अटो सो आजलाई यति नै। क्यामेरामा डिभी मगरको साथमा प्रेजेन्टर विक्रम श्रेष्ठ पनि नाडा अटो सो 2017 आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
This program is brought to you by Mahindra Supro, Benelli, SYM, Fiddle 3, Showroom Teku Kathmandu, Terra Motors, Gulf, Nepal Lube Oil, Elgi, ATS Elgi, Ceasefire, Hitco Private Limited.
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.